देवता प्रेक्षालयमा हुन्छ। त्यता हजारौं देवता, यता म एउटा। मेरो संस्कारले भन्छ कर्मको थालनीमा देवतालाई ढोग्नुपर्छ। ढोगिसकेपछि देवताले पनि आशीर्वाद दिँदै ताली ठोक्नुपर्छ। आदरणीय दर्शकवृन्द, मलाई कार्यक्रमको अन्ततिर पारिदिनु भएको छ। भोक र निन्द्राले सताइसकेको होला। म आफ्नो प्रस्तुतिमा केही घटाएर प्रस्तुत गर्ने जमर्को गर्छु र यो उपस्थितिलाई देखेर मैले राष्ट्रको प्रमुख राष्ट्रियताको भारी बोकेको विविध क्षेत्रको प्रतिनिधित्व देखेको हुनाले मैले अलिकति देशको कुरा गर्छु, त्यसपछि सामाजिक परिवेशको कुरा गर्नेछु। पहिला देशको कुरा सुनाउँछु, किनभने यहाँ धेरै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। मेरो आदरणीय गुरु हरिहर शर्माजी मेरो नाट्य गुरु हुनुहुन्छ। मलाई कवि भनेर सम्बोधन गरिएको छ। वास्तवमा म कविको समूहमा जाँदा म कलाकार भनिन्छु, कलाकारको समूहमा आउँदा म कवि भनिन्छु। म चमेरो हो। त्यसैले मेरो आदि संवाद हुनेछ, आदि कविता हुनेछ। अलिकति राष्ट्रको कुरा सुनाउँछु। मुटु जलेर जेठ जस्तो, मन भत्किएर आषाढ जस्तो। मुटु जलेर जेठ जस्तो, मन भत्किएर आषाढ जस्तो, आँखा बर्सेर श्रावण जस्तो। यति राम्रो देशमा जन्मिएर पनि कष्ट भोग्नु पर्ने, किनकि नेता छानेछौँ रावण जस्तो। अनुहार हेर्दा वंश जस्तो, काम हेर्दा कंस जस्तो। हेर्नुहोस् कति राम्रो देशमा जन्मिएका छौँ। नदीको किनारमा सुनको बालुवा थुप्रिने देश, चराले बिस्ट्याउँदा मन्दिरको गजुरमा पिप्पल उम्रिने देश, चुठेको रक्षामा गोलभेडा र खुर्सानी फल्ने देश, पानी घट्टमा बिजुली जोडिदियो, टर्बाइन जोडिदियो भने धिपिक्क बिजुली बल्ने देश, हिमाल पहाड तराई नदी नाला ताल तलाउ सिँगै राष्ट्र एसी। राष्ट्र एसी भएर के गर्नु? राष्ट्र चलाउने नेताको बुद्धि चाहिँ जम्मै विदेशी। इतिहासमा पराधीन नभएको देश, वर्तमानमा स्वाधीन नरहेको देश, नागरिक लखेटेर नागरिकता बेच्दै रमाएको देश, मान्छेको हातमा हत्कडी लगाएर बाँदरको हातमा थमाएको देश, कहिल्यै कसैले पठाइन भनेको देश, परदेशको इसारामा परदेश बनेको देश, थाहा छैन कसले कताबाट कसरी चलाएको छ। हाम्रा बाजेले काशीमा पिण्ड लडाउँथे, त्यसका बाजेले आएर सिमानामा पिलर लगाएको छ। हेर्नुहोस्, दुच्छरको पुच्छर समातेर भाइ बनाए, देशलाई लैनु गाई बनाए। सत्तामा बस्दा दोहेर खाए, विपक्षमा बस्दा रोएर खाए, बेला बेला देशलाई आमा भन्दै पिरेर खाए, कुनै बेला ढुकुटीमा मुसा जस्तै छिरेर खाए। तपाईँ हामीले देख्दा देख्दै अहिले देशलाई सात टुक्रा बनाएर काँक्रो जसरी चिरेर खाए। विधि हराएको वैधानिकता र नीति हराएको नैतिकताले धेरै पृष्ठ ओगटेको छ। हामीसँग त त्यस्तो नेता छ जसको शरीर अजिङ्गरको चटाउको भोगटेको छ। आमाको दुध पिएको भए पो आमाको माया लाग्छ, भैँसीको दुध पिएपछि त कुर्सीको माया लाग्दो रहेछ। बारीको काउली खाएको भए पो देशको माया लाग्छ, पारीको काउली खाएपछि त पारीकै माया लाग्दो रहेछ। सन्धि विदेशी, सम्झौता विदेशी, सिद्धान्त र आदर्शहरू विदेशी। अब त नेता पनि उतैबाट झिकाउ किन राख्ने झुम्रे नेता। कतारको पैसाले खानु छ, मलेसियाको पैसाले लाउनु छ, खोक्रो देशमा घोक्रो सुकाएर भुत्रोको राष्ट्रियता। हेर्नुहोस्, धुवाँ धुलो र हिलोले देशलाई दुरुस्त नर्क बनाएको छ। धुवाँ धुलो र हिलोले देशलाई दुरुस्त नर्क बनाएको छ। हेर्नुहोस् माटोको सुगन्ध। त्यस्तो हुँदा पनि हाम्रो देशमा नाली बनाएको छैन, मात्र नेता बनाएको छ। एका थरीले देशलाई दुई ढुङ्गा बीचको तरुल भनेर भजाए, अर्को थरीले देशलाई दुई गुन्डा बीचको तरुनी बनाएर नचाए। एका थरीले देशलाई दुई ढुङ्गा बीचको तरुल भन्न भजाए, अर्को थरीले देशलाई दुई गुन्डा बीचको तरुनी बनाएर नचाए। स्वरूप र सङ्ख्यालाई ठुलो भन्ने होइन, सोच र सभ्यतालाई ठुलो भन्नुपर्छ। अब हाम्रो देश दुई ढुङ्गा बीचको तरुल होइन, दुई सर्प बीचको गरुड भन्नुपर्छ, दुई सर्प बीचको गरुड भन्नुपर्छ। मैले देशको विषयमा यति नै सुनाउन चाहेँ। अब म सामाजिक परिवेशमा आउँछु। सामाजिक परिवेशमा मैले हँसाउँदाखेरि आफ्नै वर्ग कलाकार, गायिका, नायिका, विशिष्ट व्यक्तिहरूको नाम लिन सक्छु। त्यसलाई मैले कुनै व्यक्तिगत हिसाबले लिएको होइन, संस्थागत हिसाबले एउटा व्यक्ति सिँगै संस्था भइसक्नु भएको कलाकारहरूको नाम लिन सक्छु, त्यसलाई हल्का रूपले लिइदिनु होला। र अर्को कुरो नारी सम्बन्धी भन्दाखेरि मलाई धेरैले प्रश्न गर्नुहुन्छ, तैँले नारीलाई किन भनिस् भन्नुहुन्छ। त्यसमा चाहिँ नि मैले भन्ने गरेको छु, हास्य व्यङ्ग्य भनेको एउटा चाहिँ एक आपसमा पुरुषले नारीलाई, नारीले पुरुषलाई भन्ने एउटा दोहोरी जस्तो किसिमबाट चाहिँ हँसाउने प्रश्न हो। यसमा चाहिँ मैले नारीलाई चाहिँ पारिजातको फुल सम्झेर भन्ने गरेको छु। पारिजातको फुल हल्लाएपछि मात्रै बास्ना आउँछ, पाती हल्लाएर त बास्ना आउँदैन। त्यसैले मेरो यसमा चाहिँ प्रेरणा, यस विषयलाई प्रेरणा दिने मेरो अग्रज नायिका भुवन दिदी, वसु दिदी हुनुहुन्छ। उहाँहरूले मलाई यसमा चाहिँ हौसला दिइरहनुहुन्छ बारम्बार, भन बाबु भन भन्नुहुन्छ। त्यसैले म सबैलाई भाग पुग्ने कोसिस गर्छु, पुर्याउने कोसिस गर्छु। कतै पुगेन भने मलाई चाहिँ समय भोक लाग्यो, यताउति समय पऱ्यो भने चाहिँ टुङ्ग्यौँ भनेर इसारा गर्नुभए म छोडिदिन्छु। पहिलो म सुरु गर्छु एउटा किताबबाट। अन्याय महाभारतबाट सुरु भएको हो। महाभारतमा कृष्णले 16,000 गोपिनी पाउने, 5 पाण्डवले एउटा द्रौपदीमा चित्त बुझाउने, त्यही पनि द्रौपदी बेला बेला कृष्णतिरै आँखा लाउने। त्यही भएर गीतामा कृष्णले अर्जुनलाई भन्नुभएको छ, हे अर्जुन युद्ध गर, मरे स्वर्ग पाइन्छ, जिते राज्य हाम्रो, एउटी श्रीमतीको 5वटा लौनी भएर बाँच्नुभन्दा युद्ध गरेर परलोककै मर्नु राम्रो। अर्जुन लज्जित भएर प्रश्न गर्नुहुन्छ, प्रभु हामी यस्तो वीर भएर पनि किन यस्तो बदनामी छौँ? त भगवान भन्नुहुन्छ, अहम वस्त्र प्रदानानं द्रौपदीं वस्त्र बेरनम दुशासन खिचतिं वस्त्र पाण्डवं ट्वाल्ल हेरनम। स्वास्नीको धोती तानेको हेरेर बहिनीलाई वीर भनिँदैन अर्जुन। अर्जुन प्रश्न गर्नुहुन्छ, अर्जुन चाहिँ नि अब प्रसङ्ग बदलेर प्रश्न गर्नुहुन्छ, डाक्टर भोला रिजाल डाक्टर साहब कहाँ जानुभयो? डाक्टर सम्बन्धी प्रश्न गर्नुभयो अर्जुनले। र सम्पूर्ण डाक्टरम नर्सम श्वेत वस्त्र किम धारणम, हेर्ने इच्छा भए कृष्ण हस्पिटलमा पधारन। भगवान भन्नुहुन्छ, डाक्टरम नर्सम श्वेत वस्त्रम धारणम एक कारणम, बिरामीको ठेगान हुन्न पहिले गराकी बारणम। त्यसपछि कपडाको प्रश्न आयो, वस्त्र सम्बन्धी प्रश्न गर्नुहुन्छ, कहिले वस्त्र हरण गर्ने, कहिले वस्त्र दिने, तर हजुर बाहेक लाज ढाक्ने जगतमा अरू को छ र? भगवान भन्नुहुन्छ, नभन अर्जुन, परस्त्री चुम्बनम मन्त्री असारम धान रोपनम, म एउटा कृष्णले पार्थ ककसको लाज छोपनम। अर्जुन प्रश्न गर्नुहुन्छ, गायिका नायिका सारा छर्लङ्गै वस्त्र धारणम, कटक्क मन काटिन्छ हे कृष्ण किम कारणम? भगवान भन्नुहुन्छ, छोटा वस्त्र खुला अङ्ग दृष्टिभङ्ग हो अर्जुन, कलीमा मोक्षको मार्ग एउटै मात्र छ चुम्बनम। गोपिनीहरूको अङ्ग देखे पनि म डर्दिन, नेपाली नायिका देख्दा म पनि खप्न सक्दिनँ। अर्जुन पुनः प्रश्न गर्नुहुन्छ, कुन कुन नायिका भेट्नुभयो, को को भएछन् मोहित, जान्ने इच्छा रह्यो कृष्ण के के गरे प्रभुसित? नसोध अर्जुन, करिश्माले करले तानी, प्रियङ्काले प्रेम गरी, झरनाले झ्याप्प पारी, रेखाले गरी मन परी। अर्जुन शङ्का गर्दै प्रश्न गर्नुहुन्छ, बाँकी स्वागत कस्तो भयो, खाना उत्कृष्ट के थियो, रासलीला मात्र हो कि खासलीला पनि भयो? भगवान भन्नुहुन्छ, नसोध अर्जुन, नसोध, बिर्सी नसक्नु घटना छ, सम्भवामी जुनी जुनी, 81 बत्ती गच्छन्ति, I don't know के भयो पनि। अनि भगवान अलि ठुल्ठुलो उमेरसम्म बिहे नभएको नायिकाको विषयमा पनि एउटा प्रश्न सोधिदिनुहोस् भन्ने एउटा अनुरोध आयो। आएपछि बिहे गर्न पनि मान्दिनन्, सँगै साथ बसिन् किन, दीपक राज गिरीसँग दिपाश्री फसिन् किन? कस्तो जटिल प्रश्न। भगवान भन्नुहुन्छ, यो बिहे हुन सक्दैन, नाम गाँसिन्छ तैपनि यस्तै केसमा फसेको छु राधिकासँगमै पनि। अर्जुन प्रश्न गर्नुहुन्छ, धेरै कुरा सुने कृष्ण, अब अन्तिम बिन्ती छ, गम्भीर मुद्रामा देख्छु, भन्नुहोस् किन चिन्तित? त भगवान भन्नुहुन्छ, 16,000 गोपिनी मेरा, म हुँ गिनिज बुक होल्डर, भुवन केसीले तोल्ला भने मलाई छ त्यसकै डर।
महादेव 7 वर्ष कि गोमासित। गीतालाई यहीँ अन्तिम गर्छु। अब सिनेमा क्षेत्रको धेरै मित्रहरू हुनुहुन्छ। 72को भूकम्पले हाम्रो सिनेमा क्षेत्रलाई के के असर पर्यो त्यो विषयको अलिकति सुनाउन चाहन्छु। आमाले झोल्लुङ्गो हल्लाउँदा कान्छा दङ्ग, बाबाले पिङ हल्लाउँदा जेठा दङ्ग, नायिकाले हिप हल्लाउँदा नेता दङ्ग, नेता दङ्ग भएपछि महान क्रान्ति पनि सम्झौतामा बिसाउँदो रहेछ। पृथ्वीले कम्मर हल्लाएपछि त मार्क्सवाद र पुँजीवादलाई एकै ठाउँमा मिसाउँदो रहेछ। त्यसैले म भन्छु भूकम्प भूकम्प हो, हामी सुरक्षित ठाउँमा रहनुपर्छ। एउटी नायिकाको शरीरमा बसेको जुम्राले हेर्नुहोस् त कति भूकम्प सहनुपर्छ। छातीमा जाउँ 6 रेक्टर, पिठ्यौमा जाउँ 8 रेक्टर, पछि कम्मरमा जाउँ 8 रेक्टर, पिठ्यौमा जाउँ ढ्याप्प ढाका आउँछ डाइरेक्टर। बिचरा जुम्रा कहाँ जाओस्? माथि हेऱ्यो सिँगै पहाड खर्न आँटेको, तल हेऱ्यो भूकम्पले ढाँडा फाटेको। जुम्रालाई यति ग्यारेन्टी छ कि आँधी र सुनामी आउने डर छैन। निर्देशकले कट भन्यो भने त्यो भूकम्प रोकिन पनि सक्छ। खतरा के रह्यो भने त्यहाँ नजिकै एउटा नायक भन्ने बोकेर घुमिरहेको हुन्छ, त्यो आएर झ्याप्प ठोकिन पनि सक्छ। त्यो देख्यो भने नायिकाको श्रीमान झोकिन पनि सक्छ, बनिसकेका सिनेमा रोकिन पनि सक्छ। अब हास्य व्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश। छोरो कस्तो बनाउने भन्ने कुरा आमामा भर पर्छ। आमाले जे सिकायो छोराले त्यही गर्छ। छोरो कस्तो बनाउने आमामा भर पर्छ, आमाले जे सिकायो त्यही गर्छ। स्तनपान गरेर हुर्काएको छोरा भएको तन्नेरी भएपछि श्रवण कुमार बनेर बाबामा पाल्छ। बोतल पान गरेर हुर्काएको छोराले तन्नेरी भएपछि बोतलै समाउन थाल्छ। बुबु मम्मी बुबु मम्मी भन्छ बालक कठै बरा, चुप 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 गरी बाबु भन्छ एकछिन पकेस छोरा। तोते बालक भन्दै थियो बुबु खान्न म गायिका, बाबु भन्छ बाध्यता छ खाऊ बाबु तिम्री आमा हुन् नायिका। यस्तै छ बच्चा हुर्काउने चल्ती। आमाले नै बोतल समाउन सिकाएपछि छोराले बोतल लिएर हिँड्नु के गल्ती? हेर्नुहोस्, अपरेसन गरेर छोरा जन्माउँछन्, पाउडर दुध खुवाएर हुर्काउँछन्, अनि खल्तीमा ब्राउन सुगर र हातमा बियरको सिसी लिएर हिँड्न थालेपछि भन्छन् छोरो कुबाटोमा लाग्यो, यस्ताले दिएको पिण्ड पानीले पितृ तर्छ। भन्छन् छोरो कुबाटोमा लाग्यो, यस्ताले दिएको पिण्ड पानीले पितृ तर्छ त। जन्माउँदै भुँडी चिरेर कुबाटोबाट जन्माएपछि बिचराले सुबाटो त देखेकै छैन, कुबाटोमा लाग्यो। अब नाकाबन्दी हुँदाखेरि हजुर ए गइसक्नु तपाईँको पनि पालो हुन्छ। नाकाबन्दी हुँदाखेरि माइक्रोबस चढेको एउटा सानो अनुभव सुनाउन चाहन्छु। भन्छन् आधा आकाश ढाक्ने नारी, आकाशमा हेरेको बादल मात्रै छ, के नारी भने बादल हो त? होइन, बरु आधा माइक्रोबस ढाक्ने नारी भने हुन्छ। माइक्रोबसको सिटमा हेर्नुहोस् त, 3जना बस्ने सिट 2जनाले ढाक्छन्, काखमा राख्नुपर्ने बच्चा आकाश सिधा राख्छन्। शरीर हेऱ्यो 1 क्विन्टलको बोरा भुस भरे जस्तो टिसिक्क परे लेगिन्स ला हुन्छ, पिँढीलाई हेऱ्यो 16 किलोको माछा जाला परे। पाखुरा देखाउँछन् हात्तीको सुँड जत्रो, नाइटो देखाउँछन् परेवा गुण जत्रो। बुढाहरू पनि कम छैन, पछाडि बस्ने बुढा आएर लपक्क टाँसिएर बस्छ, त्यही बेला माइक्रोबसले घचक्क ब्रेक लाउँछ, सबैजना हुत्तिन्छन्। झट्ट हेर्दा पुरुषले नारीलाई पेल्या जस्तो, त्यो अर्थ न पर्थको पेलाइ के काम, बालुवा बोरामा बक्सिङ खेल्या। मेरो श्रीमती पनि मोटी छिन्, त्यही भएर मैले अब इन्टरनेटको जमाना हो, कतैबाट केही उपाय आउँछ कि भनेर इन्टरनेटमा प्रश्न पठाएँ, श्रीमती पातली बनाउन के गर्नुपर्छ? चाइनाबाट जवाब आयो, एक्सर्साइज गरेर हेर्नुपर्छ। श्रीमती पातली बनाउन के गर्नुपर्छ? भारतबाट जवाब आयो, योगा गरेर हेर्नुपर्छ। श्रीमती पातली बनाउन के गर्नुपर्छ? जापानबाट जवाब आयो, डाइटिङ गरेर हेर्नुपर्छ। श्रीमती पातली बनाउन के गर्नुपर्छ? अमेरिकाले सोल्युसन पठायो, के गरेर हुँदैन बाबु, श्रीमती नै फेर्नुपर्छ।
कसले देखेको? महादेवले जोडेको भए नामको अगाडि डाक्टर महादेव किन नलेखेको? हेर्नुहोस् कथा सतीदेवीको बाउको दक्ष प्रजापतिको घाँटीमा बोकाको टाउको जोड्ने को? नन्दी भृङ्गी 64 योगिनी। नन्दी भनेको साँडे। डाक्टर पाँडेले काटेको औँला जोड्न नसक्ने देशमा बसेर साँडेले बोकाको टाउको मान्छेको घाँटीमा जोडेको पत्याउने हामी कस्तो? के पत्याउने, कति पत्याउने अरे? खेत जोतेर सीता निस्किने अरे, खेत जोतेर मान्छे जन्मिन्छ? पहिलो कुरो राजा जनक हो कि हली? यो प्रश्न कसले सोध्छ? राजा भएर राजाले कहीँ खेत जोत्छ? खेत जोतेर हामीले अहिलेसम्म अन्न खान पाएको छैन, मान्छे जन्माउनु के गर्नुपर्छ हामीलाई थाहा छैन। खेत जोतेर त्यति राम्रो सुन्दरी पाइने भए गरा गरामा विश्व सुन्दरी पाइन्थ्यो। ऐश्वर्या राय किन चाहिन्थ्यो? अमिताभ बच्चन बिहान हलो भिरेर मेलामा निस्किन्थ्यो, बेलुका बुहारी लिएर फर्किन्थ्यो। अब आयो सिनेमाको कुरो। मेरो अर्थमा आलु नङ्ग्याउनु र मान्छे नङ्ग्याउनु उस्तै हो। आलु नङ्ग्याउनु उसिन्नुपर्छ अनि केलाउनुपर्छ, मान्छे नङ्ग्याउनु फेरि बेलाउनुपर्छ। बगैँचामा नाचेकी नायिकालाई हेर्दै भोगटेले भन्छ रे, बाजा बज्न साथ हल्लिने त्यो हाँगा हो कि हात हो, हावै नआए उडाउने त्यो लुगा हो कि पात हो, जति छिप्पियो त्यति बोक्रा झर्दै जाने मान्छेको छोरीहरू कस्तो जात हो। हेर्नुहोस्, भोगटे र केटी दुवैले हामीलाई असर गर्छ। बाक्लो बोक्रा भए भोगटेले जिब्रो अमिलो पार्छ, पातलो बोक्रा भए केटीहरूले आँखा धमिलो पार्छ। त्यही भएर क्यामराम्यानहरूले सुटिङ गर्दा एउटा आँखा हेर्छ, अर्को आँखा ढाक्छ। त्यही भएर क्यामराम्यानहरूले सुटिङ गर्दा एउटा आँखा हेर्छ, अर्को आँखा ढाक्छ। किन त्यसो गरेर थाहा छ तपाईँहरूलाई? दिनभरि हिरोइन हेरे आँखाले बेलुका गएर झ्वाट्ट सिनेमा हेर्दा बन्द आइदिन्छ। त्यसरी बनाएको सिनेमा स्वर्ग पठाउन अस्कर पठाउन सकिएन, सोझै स्वर्ग गएछ। देवताहरूले हेर्नुभएछ, ब्रह्म इन्द्र, इन्द्र महादेव विष्णु दङ्ग हुनुभएछ। ब्रह्मजी धुरु धुरु रुँदै भन्नुभएछ, यो सिनेमा नेपालबाट स्वर्गमा कसले पठायो? यो सिनेमा नेपालबाट स्वर्गमा कसले पठायो? नाक हुँदा हुँदै नाइटोमा फुल ल्याउन कसले सिकायो? मेरो कुरो निर्माताले सुन्छ कि निर्देशकले सुन्छ? त्यहाँभन्दा तलतिर सर्यो भने जवाबदेही को हुन्छ? म भन्छु ब्रह्मले राजीनामा दिनुपर्छ, निर्देशकले जिम्मा लिनुपर्छ। तपाईँले सङ्केत दियो मलाई। गौरीजी बाँकी हुनुहुन्छ। हेर्नुहोस्, महिलाहरूको चुरीफुरीले गर्दा नेपाली भूमि प्रत्येक वर्ष 3 इन्ची तल खसेको छ। हाम्रो भूगर्भ विभाग के हेरेर बसेको छ? भूकम्पले हल्लाउँदा, युद्धले तताउँदा, सुनामीले बगाउँदा यो पृथ्वीलाई पनि झर्को हुन्छ रे। तीजमा दर खाएर नाच्ने महिलाहरूले 4 घन्टा खाएर 8 घन्टा उभिँदा यो सडक यो पृथ्वीलाई सडक विभागको डोजरले किच्या भन्दा चर्को हुन्छ रे। खा छ, नाच्या छ, उब्रिया छ, एक दिनको 4 महिना दिनसम्म मान्ने, घर भत्कोला भनेर कति डराउने, कति काम्ने, छत छतमा बुढी कन्या उब्रेपछि पञ्चकन्या उठाउने कसरी थाम्ने? तीजको कुरा गर्दा गायिका कोमल ओली वर्षैपछि महादेव भाटा गएर रोएछिन्। के त्यो ढुङ्गाको देउताले उनको कुरो सुन्छ त? के त्यो ढुङ्गाको देउताले उनको कुरो सुन्छ त? अलि पाएको मान्छे गए नाइ भन्छन् रे, हामी जस्तो गए भाइ भन्छन्, उनको बिहे कसरी हुन्छ त? बिहेको कुरा गर्दा नायक राजेश हमालको बिहेमा हलुवा र कचिला मात्रै राखियो रे। यसको साथी डाइरेक्टर मेरो साथी हुनुहुन्छ। हलुवा र कचिला मात्रै राखियो रे, किनकि जन्ते बाख्राको अर्थै रहेन। हुन पनि हो, दुलाको त नक्कली दाँत रहेछ, जन्तीले खसी खाने कुरै भएन। जन्ती जाने को? भुवन दाई, शिव दाई, निर दाई, हरिहर सर, टिका दाई, जन्ती जाने जन्तीहरू। हेर्नुहोस्, भुवन दाई र भरतमोहन अधिकारी एउटै सालको हो, एउटै तिथि मितिको हो। कसैलाई शङ्का लाग्छ भने म जनपत्रिका हातमा हालिदिन्छु। सुशील कोइराला र शिव श्रेष्ठ एकै दिनमा जन्मेको हो, म प्रमाण पुगेन भने कान काटेर हालिदिन्छु। तर के फरक छ भने नेताहरू लामो लुगा लाउँछन्, काम गद्दार गर्छन्, हाम्रा नायक नायिकाहरू लुगा छोटो लाउँछन्, काम इज्जतदार गर्छन्। हेर्नुहोस् त, जाउला खेलमा देखाएको मच्छिन्द्रनाथको भोटो कति छोटो, प्रमाण लिएर लिन आइज भन्छ, त्यति छोटो भोटो लिन को आउँछ? मेरो विचारमा त्यो पक्कै नायिका रेखा थापाको हुनुपर्छ। अहिले पनि त्यति छोटो लुगा आउँछ, त्यसमा कहिले लाउँछ? हुन त रेखालाई झर्नालाई मैले देख्नु पाएको छैन, अनुहार कस्तो छ थाहा छैन। टिभीमा गीत आउँछ, घुटु घुटु थुक निल्यो, मुखमा थुकै रित्तिन्छ, तलबाट हेर्दै गयो हेर्ने ठाउँमा आधी भाषा गीतै सिद्धिन्छ। कुन रेखा कुन झर्ना मैले देख्नु पाएको छैन। म एउटा कुन रेखा कुन अनुहार कस्तो छ थाहा छैन। मैले एउटा नायिका बहिनी श्वेता बहिनीलाई भर्खर सोधेँ, उनले भन्यो दाइ त्यति पनि कस्तो थाहा नपाए, कम्मरबाट कपडा झर्ना झर्ना लगाएन, झर्ना भूमध्य रेखामा मात्रै लुगा लाउँछ रेखा रे, नाम अनुसारको काम रे। अनि नाम अनुसारको काम भए भगवान् रामचन्द्रको छोराको नाम हेर्नुहोस्, गायिका र नायिकासँग बोली साथै छैन। संयोगवश आज धेरै वर्षपछि मैले नायिका गौरी मल्ललाई भेट्ने अवसर पाएँ। उनको त्यो सुन्दरता देखेर कतै नुहाउने साबुन स्याम्पूमा छ रहस्य छ कि भनेर प्रश्न तेर्सेँ, गौरीजी तपाईँ केले नुहाउनुहुन्छ? पानीले नुहाउँछु। होइन, नुहाउने बेलामा तपाईँ शरीरमा के दल्नुहुन्छ? आफ्नै हात दल्छु। होइन क्या, तपाईँ के लाएर नुहाउनुहुन्छ भने बाथरुमको चुको लाएर नुहाउँछु। कस्तो कुरा नबुझे, तपाईँ शरीरमा चाहिँ के लाउनुहुन्छ भने क्या बाथरुममा चुको लाए शरीरमा केही लाउनै पर्दैन। हेर्नुहोस्, पहिला पहिला पाइन्ट खस्छ भनेर जम्पिङ पाइन्ट लाउँथे, अहिले पाइन्ट तलतिर साह्रो डम्पिङ साइड देखाउँछन्। पहिला पहिला पाइन्ट फित्ता बान्थे, अहिले खल्तीमा इट्टा हाल्छन्। म त जिल खान्छु भने न कुममा फित्ता छ न आङमा तुना छ, यो छाती मात्रै कपडा केले अडेको? न कुममा फित्ता छ न आङमा तुना छ, यो छाती मात्रै कपडा केले अडेको? केटीहरूको फेसनको अगाडि त न्युटनको सिद्धान्त नि फेल खायो, हामीले स्कुलमा पढेको। त्यसो भनेको त एउटा मिस रिसाएर आएन, रिसाएर आएर के भन्यो भने तिमीले न्युटनको सिद्धान्तै पढाएको छैन। मैले भने किन पढाएको छैन? मिसले भने न्युटनले त स्याउ खर्च भनेको कपडा खर्च भने होइन। न स्याउ खर्चा छ न कपडा खर्चा छ, हामी जस्तो सोझो मान्छेलाई के थाहा के मर्केर बसेको छ के मर्केर बसेको। नरेश भाइले के भन्नुभएको छ भने, नरेश भाइ र दयाहाङ भाइको दुईटाको छ। दयाहाङ भाइ भन्दा श्वेता अग्लो, नरेश भाइ भन्दा सुगारिका अग्लो। दाइ यसको रहस्य बताइदिनुहोस् न अलिकति भने। हेर्नुहोस्, केटाहरूको हाइट ब्रह्मजीले बनाएको हुन्छ, केटीहरूको हाइट जुत्ता कारखानाले बनाएको हुन्छ। केटी हेर्न जाँदा कान छुनी बिहा गरेर ल्याए काठी मुनि, दिनभरि स्वानी हेऱ्यो चामल जति गोरी, बेलुका कोठा आउने बेला कोदो हो कि तोरी। म त हाइट र रूपले चिन्न नसकेर हरेक दिन म हरेक दोधारमा परेको छु, हरेक दिन कोठामा आउँदा नागरिकता हेरेर मात्रै भित्र छिराउनु गइरहेको छु। एक दिन त बच्चा लिएर आएँ, किन भन्दा नागरिकता हराएर पासपोर्ट लिएर आएँ। बच्चा त विदेशी जस्तो छ नि भन्दा विदेश अब एमआरपी सबै फ्रान्समा टेर्न पऱ्यो, फ्रान्समै सफायो। हेर्नुहोस्, परराष्ट्र मन्त्री महिला हुँदा पासपोर्ट सघाउनु ढिला, रक्षा मन्त्री महिला भए सेना सम्मेलनमा ढिला, महिलाले गरेको काम जति सबै भगवानको लीला। कृष्णको लीला के लीला? कृष्णले गोपिनीको साडी लुकाउनु भयो, गोपिनी पानीमा गइहाल्यो, भगवान्ले के देख्न पाउनुभयो? पानीभित्र यस्तै होला भने अनुमान मात्रै लाउनु भयो। त्यसो भनेको त महिलाहरू रिसाएर आउनुभयो, कहाँ अनुमान मात्रै लाउनुभयो, एकछिनपछि भगवान्को पानीभित्रै आउनुभयो अरे हामीले देख्यौँ। हेर्नुहोस्, हाम्रा गोपिनीहरूको त कारखानाले लुगा पातलो बुन्दो रहेछ, आङ खोल्यो भन्दा छाती खोलिदिने टेलर मास्टरले उल्टो सुन्दो रहेछ। पहिला पहिला अप्सराहरूको अङ्ग देखेर ऋषिहरूको तपस्या भङ्ग, अहिले हाम्रो नायिकाहरूको अङ्ग देखेर नेताहरू दङ्ग। हेर्नुहोस् त, तरुणी महिलाको साथ पायो भने सन्त पुरुष पनि कति बाँच्नु हुँदो रहेछ। रेखा थापालाई भेट्यो भने त कमरेड प्रचण्ड पनि सडकमा नाच्नु हुँदो रहेछ। त्यसैले म भन्छु, पुरुषको आँखा र महिलाको शरीर कहिले अनुशासनमा रहेन। पुरुषको आँखा हेऱ्यो गोली ताका जस्तो, महिलाको शरीर हेऱ्यो आमुस ताका जस्तो। त्यसैले पहिला पहिला सर्ट प्यान्ट भनिन्थ्यो, अहिले shirt dot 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 pant भनिन्छ। सर्ट र प्यान्ट सँगै भएको सर्ट प्यान्ट भन्नु, सर्ट र प्यान्टको भेट नभए 20 वर्ष भयो। सर्ट स्वर्गतिर सर्दैछ, प्यान्ट पातालतिर झर्दैछ। सर्ट स्वर्गतिर सर्दैछ, प्यान्ट पातालतिर झर्दैछ, बिचमा खाली। ए नानी, माथि नि लुगा, तल नि लुगा, बिचमा लुगा किन नलाएको? जहाँको घडेरी महँगो छ त्यहीँको जग्गा देखाएको। त्यहाँ टाटा पाटा बुट्टा भरे हुन्छ। त्यो टाटा पाटा बुट्टा चाहिँ के गरेको? ट्याटु गरेको होइन, प्लटिङ गरेको। त्यही प्लटिङमा हात लगाएर गीत गाउँदै नाच्छ, बाँझो खेतमा छड्के सलाउँछ बाँझोलाई पहिलो भेटमा। खेत बाँझो होस् कि पेट बाँझो होस् हामीलाई किन देखाएको? दर्द नभए बाँझो जोत्ने हामी सुकुम्बासीहरू कता बनाएको। त्यसैले म भन्छु, हे देवी नारी महिला भगवती, मेरो भनाइको मतलब सिरकोबाट हिँड्नुहोस् भनेको होइन। ठिक्क लुगा लाउनुहोस् जति शरीर र उमेरले माग्छ, ठिक्क लुगा लाउनुहोस् जति शरीर र उमेरले माग्छ। अलिकति चासो चुसो त हामीलाई पनि हेर्न मन लाग्छ। त्यसैले सभा सम्मेलनमा आउँदा 8 इन्चको डनलपको प्याजको भुँडी लिएर नआइदिनुहोस्। 10 औँला जोडेर बिन्ती गर्छु, आमा जिउभरि लुगा लगाइदिनुहोस्, जिउभरि लुगा लगाइदिनुहोस्।